नमस्कार साथीहरू, आज 31 मे 2026 को दिन मैले भर्खरै 3 घन्टा अगाडि सिक्किम बीजेपी सिक्किमको इकाइ उहाँहरूको एउटा प्रेस रिलिज हेर्दै थिएँ कि उहाँहरूले सिक्किम सरकारलाई झट्टभन्दा झट्ट अड इभन हटाउनुपर्छ, साह्रो सिक्किमे जनताले दुःख पायो भनेर चाहिँ उहाँहरूले एउटा प्रेस रिलिज दिनुभएको थियो। र त्यसको 3 घन्टा राम्रो बित्दा नबित्दै सिक्किम सरकारले खुट्टामुनि पुच्छर हालेको जस्तो लुरुक्क भएर त्यो अड इभन अब चाहिँ हट्यो, गान्तोकमा छोडेर अब हट्यो भनेर चाहिँ उहाँहरूले अर्डर निकाल्नु भएछ। बडो मलाई हाँस उठ्यो। र आजभन्दा केही दिन अगाडि सिक्किमका विभिन्न विपक्षी दलका साथीहरूले पनि यो अड इभन हटाउनुपर्छ भनेर उहाँहरूले माग उठाइरहनु भएको थियो। र हाम्रै पार्टी, मेरै पार्टी एसडिएफ पार्टीले पनि यो अड इभन हटाउनुपर्छ, होइन, एक वर्षको ट्याक्स तिरेर चाहिँ 6 महिना मात्रै कुदाउनु पाउँदैछ, यो चाहिँ एकदम जायज भएन भनेर चाहिँ हामीले माग उठाएको थियो। र त्यति बेला अहिलेको मुख्यमन्त्री महोदयले यो जति पनि यो अड इभनको विरोध गर्ने चाहिँ एन्टी नेसनल हो, देशद्रोही हो, आतङ्कवादी हो, त्यस्ता इत्यादि के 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 भने, देशद्रोहीहरू भनेर ट्यागहरू लाए। तर अब एउटा अचम्म कुरा, अहिलेको हाम्रो बीजेपी जो उहाँहरू गठबन्धनमा हुनुहुन्छ, उहाँहरूले भन्दा त बीजेपी त उहाँहरूलाई त भन्ने आँट छैन उहाँहरूको आतङ्कवादी हो भनेर, होइन। र अहिले लुरुक्क भएर चाहिँ त्यो अर्डर मान्न उहाँहरूलाई कर परेको छ। खैर केही छैन, यो एउटा खुसीको कुरा हो। तपाईँ हामी सबैलाई यो अड इभनले धेरै सताएको थियो। अब एउटा हुटिट्याउले चाहिँ आकाश थाम्दैन भनेको जस्तो धेरै विभिन्न ठुल्ठुलो जनसङ्ख्या भएको राज्यहरू जहाँ बीजेपीकै सरकार छ, त्यहाँनिर यस्तो खालको नाटकहरू गरेको छैन। यी हाम्रो छिमेकी राज्य बङ्गालमा भर्खरै नयाँ सरकार आएको छ, त्यत्रो ठुलो जनसङ्ख्या भएकोमा त्यहाँनिर गरेको छैन। हाम्रो सिक्किममा चाहिँ नाटक गरेर, होइन, अहिले नाटकै चलिरहेको छ, नाटक गरेर चाहिँ लागू गरेको थियो। र उहाँहरूकै गठबन्धनको पार्टीको सरकार, सरकारको पार्टी बीजेपीले चाहिँ योलाई भने पश्चात चाहिँ उहाँहरू लुरुक्क भएर हटाउनु पर्यो र सिक्किमे जनताले बुझ्नुपर्छ कसको इसारामा चाहिँ उहाँहरू चल्दो रहेछ भनेर चाहिँ यो कुरा तपाईँहरूले बुझ्नुपर्छ।